What's up guys, welcome to my channel Football Project. म प्रभास। आज म फुटबलको विषयमा केही कुरा गर्न चाहन्छु। स्पेसल्ली चाहिँ म एउटा प्लेयरको कुरा गर्न चाहन्छु थोरै। एउटा यस्तो खेलाडी जुनले चाहिँ फुटबलमा आफ्नो छुट्टै नेम फेम सबै कमाइसकेका छन्, जसले चाहिँ फुटबल के हो भनेर गाउँ गाउँका कुना कुनामासम्म पुर्याउन सफल भएका छन्। He is none other than Cristiano Ronaldo. Cristiano रोनाल्डोले चाहिँ जब म्यान्चेस्टर युनाइटेड छोडेर म साउदीमा जाँदैछु, साउदीको एउटा क्लब अल नासरमा भने, त्यही बेला इन्टरनेट ब्रेक भयो, सोसल मिडिया ब्रेक। ओ क्रिस्टियानो रोनाल्डो अब युरोपलाई छोडेर साउदीमा जाँदैछ भनिसके पछाडि यो न्युज त यत्तिकै ठुलो बन्ने नै भयो र ठुलो बन्यो पनि। जब क्रिस्टियानो रोनाल्डोले युरोपका क्लबहरू छोडेर साउदी आए, तब साउदीको पुरै सब चिज चेन्ज हुन थाल्यो। साउदीको फुटबल यति ग्लोरिफाई भयो, यति मान्छेहरूले थाहा पाए साउदी प्रो लिगको बारेमा, त्यसको कुनै हिसाबै छैन। र all credit goes to none other than our idol Cristiano Ronaldo. हामी सबैको आइडल, हामी सबैको गुरु क्रिस्टियानो रोनाल्डोलाई जान्छ। किन भन्दाखेरि योभन्दा पहिला साउदीको बारेमा कसैलाई केही थाहै थिएन, साउदी प्रो लिगको बारेमा कसैलाई केही पनि थाहा थिएन। जब रोनाल्डोको इन्ट्री हुन्छ तब साउदी प्रो लिगको बारेमा हामी सबैले थाहा पाउँछौँ। हामी सबैले Saudi Pro League because of Cristiano Ronaldo हामीले हेर्न थाल्छौँ। जब क्रिस्टियानो रोनाल्डो साउदीमा आए, त्यसपछि नेमार जुनियर साउदीमा आए, साडियो माने, करिम बेन्जेमा जस्ता खतरा खतरा खेलाडीहरूले पनि युरोप छाडेर साउदी प्रो लिगमा आए र झन् कम्पिटेटिभ बन्दै गयो। र अहिले त यति कम्पिटेटिभ भयो कि कुरै छोडिदिउँ। अस्ति क्लब वर्ल्ड कपको बेला पनि म्यान्चेस्टर सिटी जस्तो टप टिमलाई चाहिँ अल हिलालले आउट पारिदियो, होइन? र यो रिभोल्युसन सबै भयो because of Cristiano Ronaldo. त्यही भएर क्रेडिट जति सबै चाहिँ क्रिस्टियानोलाई नै जान्छ। Because of him Saudi Pro League चाहिँ वर्ल्ड वाइड चिनिएको हो। जहाँ क्रिस्टियानोले पाइला फाल्छ त्यहाँ पुरै धमाका मचिन्छ भनेको कुरा चाहिँ यही नै हो र he is already proved everything है। अब कुरा गरौँ अल नासरको। अल नासरले मेजर ट्रफी जित्न सकेको छैन because of all Hilal, किनकि त्यहाँ अल हिलाल एकदम बाघ बनेर बसेको छ र अल हिलालको टिममा युरोपका टप टप खेलाडीहरूले खेलिरहेछन्। अहिले अल हिलाललाई रोक्नलाई साह्रै गाह्रो छ। क्रिस्टियानो रोनाल्डो साउदी आएदेखि एउटा ट्रफी जितेको छ, त्यो हो अरब क्लब च्याम्पियन्स कप, र त्यो अल हिलालसँगै फाइनल परेको थियो र त्यो अल हिलालसँग पर्दाखेरि फाइनलमा क्रिस्टियानो रोनाल्डोले 2 गोल स्कोर गरेका थिए र अल हिलालले 1 गोल फर्काएको थियो र त्यही नै बन्न पुग्यो र रोनाल्डोले आफ्नो काँधमा बोकेर अल नासरलाई जिताएको। अब अल नासरमा खेलाडी डुरान जस्तो खेलाडी आयो, राम्रो खेलाडी, यङ खेलाडी, तर डुरान्ट पुरै आउट अफ डिसिप्लिन। हप्ता हप्तामा उसलाई पार्टी गर्नुपर्ने, अल नासर अथवा यो एसिया छोडेर चाहिँ ऊ जानुपर्ने युरोपतिर पार्टी गर्नलाई। अनि धेरै पार्टीतिर लागेपछि फुटबल करियर रहिरहेको छ त। त्यसपछि त डुरान्टको काम छैन केटा, त घरमै बस कि त अरू क्लबमा बस भनेर अल नासरले चाहिँ डुरान्टलाई लात हानेर निकालिदिइसक्यो। र त्यो गर्नु पनि पर्छ, किनकि आउट अफ ट्र्याक हुने, पार्टी पार्टी चाहिने भए किन फुटबल खेल्ने त, होइन? अनि डुरान्ट साइड लागिसक्यो। र अब अहिले नयाँ कोच हामीले पाएका छौँ अल हिलालकै मिस्टर जोर्क जिजस। र अल हिलालकोलाई कोच गरेर उनले अगाडिको दुई तिनवटा सिजनमा जिताउनु पर्ने ट्रफीहरू सबै जिताइसक्यो। उनी क्रिस्टियानो रोनाल्डोको चाहिँ राम्रो अब साथी भन्न मिल्छ या मिल्दैन, तर रोनाल्डो र जिजसको चाहिँ सम्बन्ध एकदम राम्रो छ, त्यही भएर पनि आएको होला। र योपालिदेखि क्रिस्टियानो रोनाल्डोले चाहिँ 15% चाहिँ प्लेयर बेच्ने किन्नेमा चाहिँ उनले हात हाल्न पाइन्छ र त्यसमा लाग्छ because of the relationship between Cristiano and Jesus, जिजसलाई चाहिँ अल नासरमा ल्याएको जस्तो मलाई लाग्छ। र नयाँ खेलाडीहरूको के ल्याउने त्यो थाहा छैन, अझैसम्म राम्ररी भएकै छैन, राम्ररी अल नासरले प्लेयरहरू किनिसकेका छैन। अब किन्छ होला बिस्तारै।
कता कता सुने अनुसार ह्युमिङ सनलाई किन्ने जस्तो कुरा र्युमरहरू आइरहेको थियो, त्यो हुँदैन होला सायद। र अर्को क्यासेमेरो, त्यो पनि हुन्छ या हुँदैन त्यो पनि थाहा छैन। अझै एक दुई सिजन चाहिँ हुँदैन जस्तो लाग्यो। अब हेर्दै जाउँ, यो पालि रोनाल्डो पुरै साउदीका ट्रफीहरू जित्ने भन्ने माइन्ड सेटले चाहिँ बसिरहेको छन् र जित्नु पनि पर्यो, किनकि गोटले नजिते कसले जित्ने त, होइन र? अब जित्नै पर्यो। त्यसको लागि चाहिँ अब अल नासर साउदी मिलेर त रोनाल्डोले चाहिँ क्लब छोड्न खोज्दाखेरि छोड्न पनि दिएनन्, होइन? अब गोल हाने हिसाबले, एसिस्ट दिएको हिसाबले, जितेको हिसाबले त्यही अनुसारले बरु बढी पैसा दिन्छौँ, तर तपाईँ जानुभयो भने साउदीको पनि इतिहास सकिन्छ, अल नासरको त झनै सकिने नै भयो। फुटबल भन्ने कुरा साउदीमा हुँदैन, त्यही भएर तपाईँ चाहिँ बसिदिनु पर्यो भन्ने रिक्वेस्ट गरिसकेपछि क्रिस्टियानो रोनाल्डो दुई सिजनको लागि बसेका छन् र यो पालि जित्नै पर्छ। कोच पनि नयाँ, खेलाडीहरू पनि चेन्ज हुन्छ, सुरुदेखि लास्टसम्म चेन्ज गर्ने विचारमै छन्, किनकि जसले योभन्दा पहिला चाहिँ नाटक गरे नि, त्यो नाटक सब अब क्रिस्टियानो रोनाल्डोले निकालेर सकाइदिन्छ क्या। Let's hope कि क्रिस्टियानो रोनाल्डोले अब आउने यो दुईटा सिजनमा जित्नुपर्ने ट्रफीहरू जितुन्, आफूले पाउनुपर्ने रेस्पेक्ट फ्यान्सहरूबाट पाउनु पर्यो। अब धेरै समय क्रिस्टियानो रोनाल्डोले खेल्दैनन्, होइन, समय सकिँदै आइसकेको छ, अन्तिम अन्तिममा छन्। त्यही भएर पनि प्लेयरहरूले रेस्पेक्ट गर्नु पर्यो, अल नासरको सपोर्ट गर्नु पर्यो, क्रिस्टियानोको लागि भए पनि खेल्नु पर्यो, अनि त्यस पछाडि ट्रफीहरू उठाउन सक्नु पर्यो। र फ्यान्सहरू जो अल नासरको फ्यान्सहरू छन् बुद्धि बिनाको हो, तिनीहरूले पनि चाहिँ अब बुद्धि भरेर रोनाल्डोलाई सपोर्ट गर्नु पर्यो। र योभन्दा पहिलाको सिजनमा चाहिँ दुई चारजना चाहिँ बुद्धि नभएका फ्यान्सहरूको हरकत हामीले देखाएको छौँ र त्यो हुनु भएन, सपोर्ट हुनु पर्यो, त्यही हो। र अर्को भिडियोमा हामी फेरि भेटिन्छौँ, हेर्दै गरौँ है त।